पत्रकारहरूले आफ्नो दसैँ भत्ता पनि पाउनका निम्ति गुहार्नु पर्ने हैन। यो कुरा हेर्नु न, महासङ्घले अहिलेसम्म बोले होइन। पहिला पनि यस्तो खालको समस्या त अहिले मात्र होइन नि त, पहिला पनि आइरहन्थे हैन।
विगतमा पनि देखेकै हो।
आफ्नो पारिश्रमिकको लागि गेटमा धरना दिनुपर्ने, आन्दोलन गर्नुपर्ने हैन, विभिन्न निकाय गुहार्नुपर्ने जो छ नि।
हजुर।
अब यो स्थिति आउनका पछाडि हैन, मुख्य त के हो भने सरकारले ऐन कार्यान्वयन नगर्ने मिडिया हाउसलाई ताकेता गर्न सक्नु पर्थ्यो हैन। सञ्चार मन्त्रालय, विशेष गरी सञ्चार मन्त्रालय अन्तर्गतका अन्य विभागहरू जो छन्, निकायहरू छन्, तिनीहरूले चाहिँ त्यसलाई फलोअप गर्ने कुरा, त्यसलाई चाहिँ पैरवी गर्ने कुरा हैन, ऐन कार्यान्वयन नगर्ने मिडिया हाउसलाई दायरामा ल्याउने कुरा।
नमस्कार दर्शकवृन्द, कार्यक्रम गुड मर्निङ टुडेमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म सङ्गिया अधिकारी। सदा चाहिँ आज पनि बिहानीको यो प्रत्यक्ष प्रसारणको श्रृङ्खलामा एउटा फरक विषयवस्तु अनि विशेष अतिथिको साथमा दर्शकहरूमाझ हामी उपस्थित भइसकेका छौँ। आजको यो बिहानीको प्रत्यक्ष प्रसारणको श्रृङ्खलामा भने विशेष गरी हामी पत्रकार र पत्रकारिताको क्षेत्रमा केन्द्रित रहेर विशेष चर्चा गर्न गइरहेका छौँ, जसको लागि यहाँ स्टुडियोमा आज हामीले अतिथिको रूपमा निम्त्याएका छौँ। विगत 20-22 वर्ष अघिदेखि निरन्तर रूपमा नेपालको पत्रकारिता क्षेत्रमा सक्रिय रहनुभएका अग्रज पत्रकार व्यक्तित्व, जो चाहिँ श्रमजीवी पत्रकार सङ्घ नेपालका अध्यक्ष पनि हुनुहुन्छ, नेपाल पत्रकार महासङ्घका पूर्व केन्द्रीय सदस्य र जो निरन्तर पत्रकारको हक हित र अधिकारको क्षेत्रमा निरन्तर रूपमा आफ्नो आवाज र कदम अनि कलम चलाइरहनुभएका विशिष्ट व्यक्तित्व जन्मदेव जैसीज्यूलाई आज हामीले कार्यक्रममा अतिथिको रूपमा निम्त्याएका छौँ। श्रमजीवी पत्रकार सङ्घ नेपालका अध्यक्ष जन्मदेव जैसीज्यूलाई कार्यक्रममा हामी स्वागत गर्न चाहन्छौँ। हजुर नमस्कार सर, स्वागत छ गुड मर्निङ टुडेमा।
हस्, धन्यवाद।
बसौँ, आराम हुनुहुन्छ?
हजुर ठिकै छ,
कस्तो छ कार्यव्यस्तता, दिनचर्या कसरी बित्दैछ? सँगै चिया पनि ल्याउँ।
एकदमै हस्। व्यस्तता यस मानेमा कि अब दसैँ आउने लागेको छ, पत्रकार साथीहरू वर्षभरि दुःख गर्छन् यो एउटा महत्त्वपूर्ण चाडमा, त्यो दसैँको मुखमा चाहिँ आफ्नो पारिश्रमिक, आफ्नो चाहिँ श्रमको मूल्य पाइयोस् भनेर प्रतीक्षामा हुनुहुन्छ। भर्खरै साथीहरूले कुरा पनि गर्दै हुनुहुन्थ्यो, दसैँको चाहिँ पैसा अझै दिने नदिने ठेगान छैन, अलिकति हजुरले ताकेता गरिदिनु पर्यो भनेर साथीहरूले भनिरहनु भएको छ। यस्तै छ, ठिकै छ।
जस्तो अब सबै क्षेत्र अथवा पेसाको आफआफ्नो मर्यादा हुन्छ, नीतिगत अथवा चाहिँ कानुनी व्यावसायिकता हुन्छ, तर पत्रकारिता क्षेत्रमा अहिले सुरुमै यहाँले एउटा तितो अथवा चाहिँ अलि नमिठो सन्दर्भ सुरुवात गर्नु पर्यो हामीले।
नमिठो
दसैँको मुख छ, आफूले काम गरेको परिश्रम गरेको पारिश्रमिकको लागि पनि तागेता गर्नुपर्ने अवस्था।
हजुर
यो क्षेत्र किन यति धेरै अप्ठ्यारो, यति धेरै चुनौतीको सामना गर्दै अगाडि बढिरहेको छ? किन अझै पनि नेपालमा पत्रकारिताको क्षेत्र, यो सञ्चारको क्षेत्र व्यावसायिकता बन्न सकेको छैन? प्रसङ्ग नै नमिठा कुराबाट सुरु गर्नुपर्ने अवस्था छ अहिले पनि।
सही एकदम अवस्था छ। वास्तवमा तपाईँले गम्भीर प्रश्न नै गर्नुभयो। यो हाम्रो पेसा समाजले एउटा सम्मानित पेसाको रूपमा स्वीकार गरेको, मानेको, राज्यले पनि एउटा चौथो अङ्गको रूपमा एक्सेप्ट गरेको पेसा अथवा चाहिँ हाम्रो जुन क्षेत्र, जुन धर्म हो, अब यो भित्र चाहिँ हामीले हाम्रा आचार संहितालाई, हाम्रा आफ्ना धर्मलाई हामीले निर्वाह गर्न सकेका छौँ कि छैनौँ, यो प्रश्न त पब्लिकले नै फेरि उठाउन थाल्यो। हिजो चाहिँ पब्लिकले रेस्पेक्ट गरिरहेकै पेसालाई अहिले जनताले नै यो प्रश्न उठाइरहेछन् र यो पेसा आफैमा आत्मनिर्भर हुन सकेको छैन।
एकदमै।
किन होला? मेरो बुझाइमा के हो भने सूचना सञ्चार प्रविधि भनेको विश्वमा तपाईँले हेर्नुहुन्छ भने सबभन्दा बढी चाहिँ फस्टाएको व्यवसायको रूपमा, सञ्चार उद्यमको रूपमा यो छ। तर नेपालको परिवेशमा आफै एउटा सङ्कटको भुमरीमा अल्झिरहेको जस्तो होइन, विश्वासको सङ्कट पैदा भएको जस्तो, र हामीले हाम्रो कर्तव्यलाई इमान्दारपूर्वक पुरा गर्न नसक्दाखेरि होइन, जनताले र अरू अरू कोणबाट पनि प्रश्न जो उठिरहेछ यसलाई हल गर्नका निम्ति दुई चारवटा कुरा छन्। हेर्नुहोस्,
जस्तो अब यो समस्याको समाधानमा हामी एकैछिनमा आउँला। सुरुमा अलिकति अब समस्याको कुरा उठिहाल्यो। तपाईँ चाहिँ अब पत्रकारको हकहित र भनौँ न उनीहरूको समस्या समाधानमा चाहिँ सक्रिय रूपमा लागिरहनु भएको व्यक्तित्व हुनुहुन्छ। अहिले जटिल रूपमा अथवा मुख्य रूपमा देखिएका पत्रकारहरूको समस्या चाहिँ यहाँलाई के हो जस्तो लाग्छ?
पहिलो कुरा त जो बनेका कानुनहरू छन् त्यो कानुन इमान्दारपूर्वक कार्यान्वयन भएन, जसका कारण काम गर्ने, श्रम गर्ने, यो त बौद्धिक श्रम गर्ने पेसा पनि भए हिसाबले त्यो बौद्धिक श्रमको सम्मान भएन। त्यो सम्मान गर्नका निम्ति राज्यले आफूले जारी गरेका कानुनहरू इमान्दारपूर्वक कार्यान्वयन गर्ने, मैले भनेको कुनै निजी व्यवसायको मात्र कुरा भएन। सरकारी मिडिया जस्तै रेडियो नेपाल, गोरखापत्र, एनटिभी, रासस तपाईँले हेर्नुहुन्छ भने पनि त्यहाँका साथीहरूले पनि मसँग असाध्यै दुःखका साथ गुनासो राख्नुहुन्छ क्या, होइन? एउटा वर्षौँदेखि एक्ज्याक्टली यहाँ कस्तो द्वैत चरित्र देखिन्छ भने सरकारले नै कानुन जारी गर्छ, यो कानुन लागू हुनुपर्छ भन्छ, तर आफ्नै मिडियामा लागू गर्न सक्दैन।
सरकारी संयन्त्रमै पनि चित्त बुझ्दो अवस्था छैन। हजुर।
राससमा त हेर्नुहोस्, अहिले पनि तपाईँको 20-22 वर्षदेखि स्ट्रेन्जरकै रूपमा कार्यरत हुनुहुन्छ साथीहरू, वर्षौँदेखि साथीहरूले पैसो नपाएको गुनासो पनि गर्नुहुन्छ, विशेष गरी मोफसलका साथीहरू। केन्द्रमा त दिनरात धाइ धाइकन अलिअलि यसो खर्च त लिनु होला, तर के हो भने जिल्लाका साथीहरू वर्षको एकचोटि अफिसमा आउँदा पनि पाउनुहुन्न, होइन?
मोफसलमा त
अब सरकारी मिडियाहरूमा यस्तो खालको जो समस्या छ, एकातिर ऐन कार्यान्वयन गर्नुपर्ने, अर्कोतिर चाहिँ लागू नहुँदाखेरि साथीहरूले गुनासो गर्नुपर्ने र हामी जस्ता अलि एडभोकेसी गर्ने, पैरवी गर्नेहरूले सुन्नुपर्ने जो दुःखद कुरा छ नि, एकातिर सरकारी मिडियामै त्यस्तो छ भने त्यसैको सिको चाहिँ प्राइभेटहरूले पनि गर्ने भयो। सरकारले आफ्नै मिडियामा त दिँदैन भने हामीले प्रश्न उठाउने अधिकार छ, नैतिकता छ।
यो द्वैत चरित्र भयो सरकारको।
अब एकदम त्यसमा पनि धेरै होइन, मैले अलिकति देखेको के हो भने लगभग 31-32वटा मिडिया हाउसहरू जो आफूलाई मेन स्ट्रिमको रूपमा सुरुदेखि स्थापित गरिएका छन् र त्यो मिडिया स्थापित पनि ती श्रमजीवी साथीहरूले नै दुःख गरेर, होइन, मिहिनेत गरेर त्यो एउटा नाम ब्रान्डलाई स्थापित गरेको हो नि त।
उनीहरूलाई स्थायित्व दिन, ब्रान्ड बनाउन त त्यहाँभित्रकै श्रमजीवी पत्रकारकै त हात छ।
एकदम हात छ। तर उहाँहरूलाई अब अलि अगाडि चाहिँ तपाईँको स्थापित मिडियामा, अब नाम नलिउँ होइन, स्थापित मिडियामा तपाईँको 30-32 वर्ष काम गरेका पत्रकार साथीहरूले ल अब हामी यहाँबाट बिदा हुन्छौँ, हामीलाई चाहिँ अहिलेसम्म गरेको श्रमको मूल्य देऊ भन्दाखेरि नदिँदाखेरि 45 दिनसम्म गेटमा धर्ना दिनुपर्ने, दबाब दिनुपर्ने जो स्थिति, विडम्बना होइन। 30 वर्ष काम गर्यो, 45 दिनसम्म गेटमा धर्ना दिनुपर्ने, योभन्दा दुःखदायी के हुनसक्छ?
अनि यो धर्ना गर्नुपर्ने, अनि कानुनको कुरा त कति फितलो रहेछ त्यसो भए।
एकदम
नीतिगत सुधार अथवा नीतिगत पाटो चाहिँ निकै फितलो छ है त्यसो भए।
एकदम फितलो। म तपाईँलाई एउटा इक्जाम्पलै दिउँ, जस्तै 51 सालमा बनेको श्रमजीवी पत्रकार ऐन अहिलेसम्म कुनै पनि मिडिया हाउसमा पूर्णत कार्यान्वयन हुन सकेको छैन। ती जो अहिले तपाईँले चाहिँ सुनिरहनु भएको पनि छ, पक्कै पनि साथीहरूले आफ्नो पारिश्रमिकको लागि गेटमा धर्ना दिनुपर्ने, आन्दोलन गर्नुपर्ने होइन, विभिन्न निकाय गुहार्नुपर्ने जो छ नि, अब यो स्थिति आउनका पछाडि होइन मुख्यतः के हो भने सरकारले ऐन कार्यान्वयन नगर्ने मिडिया हाउसलाई ताकेता गर्न सक्नु पर्थ्यो होइन।
हजुर।
सञ्चार मन्त्रालय, विशेष गरी सञ्चार मन्त्रालय अन्तर्गतका अन्य विभागहरू जो छन्, निकायहरू छन्, तिनीहरूले चाहिँ त्यसलाई फलोअप गर्ने कुरा, त्यसलाई चाहिँ पैरवी गर्ने कुरा होइन, ऐन कार्यान्वयन नगर्ने मिडिया हाउसलाई दायरामा ल्याउने कुरा, मिडिया सञ्चालन गर्दाखेरि पनि स्पष्ट मापदण्ड बनाउने कुरा, दर्ता त गर्ने कुरा त डेमोक्रेटिक राइटको कुरा भयो, तर दर्ता भइसकेपछि अथवा गर्नुभन्दा अगाडि केही स्पष्ट मापदण्ड पनि जरुरी छ। हेर्नुहोस्,
मापदण्ड हुनु पर्यो त बिचमा त्यो क्षेत्रलाई पनि अनुगमन गर्दा त भयो नि त।
एकदम नियमन गर्नु पर्यो, एकदम एकदम हो।
पारिश्रमिक दिएको छ कि छैन, कस्ता सामग्रीहरू पस्किरहेको छ सो सञ्चार माध्यमले,
कन्टेन्टमा पनि मोनिटरिङ हुनु पर्यो, काउन्सिलिङ हुनु पर्यो,
त्यो भयो भने त यो क्षेत्र त अझै सुधार हुँदै जान्थ्यो।
किन नहुनु, मजाले सकिन्छ।
तर किन हुन सकेको छैन? सञ्चार क्षेत्रलाई ओझेलमै पारिएको हो त।
यसमा ठ्याक्क कस्तो हो भने सरकारमा नजाँदा ती दलहरू प्रतिपक्षमा हुँदा ती मिडिया चाहिन्छ, मिडियालाई प्रयोग गर्ने, गलत ट्रेन, एकदम गलत ट्रेन प्रयोग गरिदिने, उपयोग गरिदिने, तर आफू त्यहाँ जाँदाखेरि त्यो क्षेत्रलाई कसरी व्यवस्थित गर्ने, नीतिगत हिसाबले कसरी सुधार गर्ने भन्ने विषयमा नसोच्ने क्या।
चुनावी नारामा त हुन्छ,
किनभने सरकारमा अथवा सत्तामा गइसकेपछि त्यो चरित्रकै हिसाबले अनुदार हुने, मिडियाप्रति अझ बढी अनुदार हुने एउटा चाहिँ क्यारेक्टरै रहेछ क्या
चाहे जुनसुकै पार्टीले नेतृत्व गरोस् सञ्चार मन्त्रालय, तर अवस्था जहाँको त्यहीँ छ।
जुनसुकै पार्टीले। एकदम एकदम।
अहिले भइरहेका अस्तित्वमा भएका पार्टीहरू कुनै न कुनै सरकारमा त गएकै छन्, सञ्चार मन्त्रालय अझ कुनै न कुनै सम्हालेकै छन्।
सम्हालेकै छ।
नीतिगत हिसाबले सुधार्ने कुरा र कानुन कार्यान्वयन नगर्ने, चाहे सरकारी मिडिया होस् चाहे चाहिँ प्राइभेट होस्, तिनीहरूलाई चाहिँ नियमन गर्नु पर्थ्यो, ताकेता गर्नु पर्थ्यो। कार्यान्वयन नगर्ने मिडियालाई अलिकति कारवाही गर्ने पनि त्यहाँ व्यवस्था छ कानुनमा। हेर्नुहोस्।
जस्तो त्यसो भए हामी पत्रकारहरूको विषयवस्तु, हाम्रो कुराहरूलाई राज्यले अलिकति ओझेलमै पारेको हो, यो क्षेत्रलाई चासो नै दिएको देखिँदैन नि। अघि भन्नुभयो 45 दिनसम्म 30औं दिनसम्म हामी आन्दोलन बस्नुपर्ने, पारिश्रमिक ल्याऊ हाम्रो भनेर, होइन, 6 महिनासम्म पारिश्रमिक नपाउने काम गरिरहेछ। यो अवस्था ज्ञात छ नि त सरकारलाई, तैपनि चुपचाप छ।
एकदम एकदम
अलि हेपिएकै हो कि अथवा यो क्षेत्र के हो त?
एकदम एकदम। अझ फेरि ध्यान दिया छ कि छैन भनेर हामीले पटक पटक मन्त्रालयमा चाहिँ ज्ञापन पत्र बुझाउनेदेखि
सरकारको गतिविधि चाहिँ हामी सम्प्रेषण गर्छौँ।
गरिरहेछौँ, हो नि। तर उसले यही सेक्टरलाई व्यवस्थित गर्नका निम्ति कहिले पनि उदार नहुने, अनुदारै हुने एउटा यो चरित्र नै भयो के राज्यको चरित्र भयो।
अब कस्तो खालको नीतिगत सुधार ल्याओस् भन्ने अपेक्षा छ त यहाँलाई?
एकदम अपेक्षा मात्र होइन कि यो विश्वास नभएपछि दबाबै दिनुपर्छ भन्ने टाइपको चाहिँ सोच हो।
अपेक्षा भन्दा पनि अब दबावै दिनु पर्यो, वकालतै गर्नु पर्यो हामीले।
हेर्नुहोस्, एकदम एकदम। यसको लागि के हो भने पत्रकारको नाममा खोलिएका सङ्घ संस्थाहरू छन्, भले ती पार्टी निकटै पनि छन्, त्योभन्दा पनि अझ हाम्रो साझा सङ्गठनकै रूपमा पत्रकार महासङ्घ छ, त्यसको ब्यानरमा राज्यलाई दबाब दिने कुरा र महासङ्घ स्वयं चाहिँ एउटा दबाब समूहको रूपमा रहने कुरा, कुनै पनि सरकारी कमिटीहरूमा नबसेर अहिले जस्तै काउन्सिलको पदेन सदस्य रहने कुरा, न्यूनतम पारिश्रमिक निर्धारण समितिको पदेन रहने, महासङ्घको अध्यक्ष अनि मन्त्रालयका अरू विभागहरूमा रहने जो त्यो चाहिँ राम्रो भएन होइन। एउटा प्रतिपक्ष, सबल प्रतिपक्ष, सत्ताभित्रको पनि सबल प्रतिपक्षको भूमिका नागरिक संस्थाको रूपमा जो स्थापित छ पत्रकार महासङ्घ, त्यसले त्यो भूमिका खेलिनु पर्थ्यो, त्यो भएन हेर्नुहोस्। जसका कारण अभिभावकविहीन भएका छन् पत्रकार साथीहरू, त्यो स्थिति बनिएको छ हेर्नुहोस्। अब यो पछिल्लो तपाईँलाई अलिकति अपडेट गरेर म 52, हजुर
जस्तो अब महासङ्घको कुरा गरिरहँदा महासङ्घ नै आफै अस्तव्यस्त छ त पत्रकार महासङ्घ। अब समयमा चुनाव गर्न सक्दैन।
त्यही त
अब महासङ्घबाट अहिलेसम्म पत्रकारको हकहितमा भएको कुराहरू हेर्ने हो भने त खोइ त औँलामा गर्न सकिने भन्दा बढी छैन होला।
एकदमै मैले अघि सुरुमा आउँदा दुःखद कुरो भने पत्रकारहरूले दसैँ आउँदैछ त्योभन्दा अगाडि
त्यसो भए किन त पत्रकार महासङ्घ किन चाहियो त हामीलाई?
एकदम पत्रकारहरूले आफ्नो दसैँ भत्ता पनि पाउनका निम्ति गुहार्नु पर्ने होइन। यो कुरा हेर्नु न, महासङ्घले अहिलेसम्म बोले होइन। पहिला पनि यस्तो खालको समस्या त अहिले मात्र होइन नि त, पहिला पनि आइरहन्थे होइन।
विगतमा पनि देखिएकै हो।
तर महासङ्घले आफ्नो गर्ने कर्तव्यका विषयमा च्युत भएको र अहिले देशभरिका पत्रकार साथीहरू, म अघि भन्न खोज्दै थिएँ, 52 जिल्लामा यो बिचमा एक महिनाको बिचमा घुमेँ, सबै पत्रकार क्रियाशील श्रमजीवी पत्रकार साथीहरूलाई भेटेँ। उहाँहरूको महासङ्घप्रति प्रश्न नै यही छ कि त्यसले हाम्रो अभिभावकीय भूमिका किन निर्वाह गर्न सकेन। हामीले जिल्लामा जे खालका समस्याहरू, मोफसलमा त फेरि असाध्यै बढी जटिलता छ हेर्नुहोस् है, सानो सानो लगानीमा चलाएका ती पत्रकारहरूले आफै चलाएका मिडिया होस् या ठुला मिडियामा काम गर्ने श्रमजीवी साथीहरू नै किन नहुन्, उहाँहरूको आफ्नै खालका स्थानीय समस्याहरू छन्। यो समस्यालाई चाहिँ एउटा डिमान्डको रूपमा राखेर होइन, महासङ्घ पनि तिनटै तहको कमिटी छ, जिल्ला छ, प्रदेश छ, केन्द्र छ, तिनटै तहमा हामीले प्रेसरको रूपमा त्यसले काम गर्नु पर्थ्यो क्या। ती पत्रकार साथीहरूका समस्यालाई सम्बोधन गर्नका निम्ति दबाब दिने एउटा चाहिँ अभियन्ताको रूपमा, एउटा नागरिक संस्था त हुँदै हो होइन, दबाब दिने अभियन्ताको रूपमा संस्थाको रूपमा रहनु पर्थ्यो, त्यो भएन। जसका कारण अब आफ्नै विधि प्रक्रियाभित्र चाहिँ निर्वाचन गर्ने, महाधिवेशन गर्न पनि नसक्ने भएपछि अरूको विषयमा प्रश्न उठाउने हामीसँग नैतिकता कसरी रहन्छ? यो सिरियस कुरा छ।
भनेपछि त हामी आफै पनि कमजोर देखियौँ नि त, हाम्रो चाहिँ छाता सङ्गठन नै यस्तो छ भनेपछि यसमा नेतृत्वकर्ताको कमजोरी देख्नुहुन्छ कि नीतिगत कमजोरी देख्नुहुन्छ?
एकदम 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 भएपछि
महासङ्घको नेतृत्वकर्ताकै कमजोरी हो त? राम्रो उपयुक्त व्यक्ति, सही व्यक्ति नभएर हो कि?
दुइटै कुरा छ यसमा, तपाईँले दुइटै कुरा नोट गरिहाल्नुभयो। पहिलो कुरा त नीतिगत हिसाबले नै सुधार्नुपर्ने धेरै कुराहरू छन् होइन, जुन कतिपय राज्यसँग जोडिएका होलान्, कतिपय सरोकारवाला सञ्चार संस्थासँग जोडिएका होलान्, त्योसँग त्यसलाई व्यवस्थित गर्नका निम्ति कानुन बनाउनका निम्ति यसले पैरवी गर्नुपर्थ्यो, त्यो गरेन एउटा। दोस्रो, संस्थाको आफ्नै नीति तथा योजनाका विषयमा, संरचनागत अपग्रेडका विषयमा र लिडरसिप चयन गर्ने सवालमा जब महाधिवेशन आउँछ नि, उम्मेदवार चयन गर्दाखेरि यो पेसामा लामो समय काम गरेको अनुभवी मान्छे यो पेसामा समस्या के हो त, नीतिगत सुधार कसरी हुन सक्छ भन्ने कुरा त अलिकति दृष्टिकोणसहित भएको चाहिँ लिडरसिप ल्याउने कुरा, त्यसलाई उम्मेदार बनाउने कुरा। तर यसो हुँदैन। हेर्नु यहाँ के हुन्छ भन्दा
त्यो क्षेत्रमा गहिराइमा डुबेकै व्यक्ति चाहियो नि त।
चाहियो, तर त्यस्तो खालको उम्मेदार पनि नबनाइदिने क्या। उम्मेदार त कस्तो बनाइदिन्छ भने पार्टीप्रति अलिक बढी वफादार भएको, अझ त फेरि नेताप्रति अलिक बढी चाहिँ होइन निकट भएको, सम्बन्ध भएको, त्योसँग त्यो क्वालिटी छ कि छैन त्यता हेरिन्न क्या होइन।
निकट भएको।
त्यो यो एउटा साझा संस्थाको चरित्रलाई ओभरअल लिड गर्ने त्यो क्यारेक्टर त चाहियो नि त। त्यो लिडरसिप उम्मेदार बनाउनेहरूका निम्ति बनाउनेहरूले पनि त त्यो हेरिदिन पऱ्यो नि।
एकदमै।
म तिनटै तहको कुरा गर्दैछु, केन्द्र, प्रदेश र जिल्लाकै कुरा गर्दैछु। तर त्यसो हुँदैन। यहाँ के हुन्छ भन्दा सङ्गठन र सङ्गठनका नेताहरू, पार्टीका नेताहरूसँग जो बढी चाहिँ दासको रूपमा, अलि बढी चाहिँ तपाईँको चाहिँ इमान्दार, त्यहाँ बढी विश्वासको रूपमा जो रहेको छ त्यो क्वालिटी नभए पनि त्यसलाई उम्मेदार बनाउने र त्यस्तो खालको पात्र चाहिँ महासङ्घमा आउँदाखेरि महासङ्घको समग्र त्यसको चरित्रलाई चाहिँ पक्रिन सक्ने कुरा, त्यसको चाहिँ समग्र नीतिलाई चाहिँ त्यहाँ लिड गर्न सक्ने कुराको अभाव रह्यो अहिलेसम्म, जसका कारण अहिले प्रश्न उठेको छ र आफ्नो नियमित काम महाधिवेशन पनि गर्न सकिरहेको छैन। सदस्यता
यी कारणले गर्दा पत्रकार महासङ्घ कमजोर देखियो।
एकदम। अनि अर्को कुरो यस्तो कमजोर भएपछि के हुन्छ भने अरू अरूको चाहिँ इन्ट्रेस्ट पुरा गर्नका निम्ति इन्ट्रेस्ट देखिने र त्यहाँ त्यसो गर्दा भोट बैङ्कको रूपमा चाहिँ पत्रकारहरूलाई प्रयोग गर्ने र अझ त्यो पनि नपुग्दाखेरि गैर पत्रकारहरू पेसामै सक्रिय नभएका पार्टीका कार्यकर्तालाई मेम्बर दिने कुरा। अहिले त यस्तो लाजमर्दो भयो कि महासङ्घको सदस्य दिने महासङ्घसँग अधिकारै छैन, अर्थात् उसले चाहिँ त्यो पाएकै छैन, अरूले नै आफ्ना कार्यकर्तालाई सदस्य बनाउनु पर्ने होइन। त्यो भने त के हो भने महासङ्घकै नेतृत्वको कमजोरी त हो नि। नेतृत्वमा भएकाहरूले आफ्नो स्वायत्तलाई प्रयोग गर्न नसक्ने कुरा। त्यसो नहुँदा त विभिन्न इन्ट्रेस्ट भएका स्वार्थ समूहहरूले त महासङ्घमा त एउटा खालको वर्चस्व कायम गर्न त खोज्छन्, जसका कारण हामीले हाम्रो नीति स्पष्ट ढङ्गले काम गर्न सक्दैनौँ, कार्यान्वयन गर्न सक्दैनौँ, नीतिगत सुधारका विषयमा पैरवी गर्न सक्दैनौँ र यसले प्रश्न फेरि आम रूपमा उठ्छ।
एकदम
यो दुःखद कुरा छ।
एकदमै।
यसको अन्त्यका निम्ति लिडरसिप छान्नका निम्ति अब देशैभरिका पत्रकार साथीहरूले कसैले टिकट दिएको भरमा होइन, तपाईँहरू आफै छान्नुहोस्, आफै छान्नु पर्यो र नेतृत्व को हुनसक्छ भन्ने कुरा आत्मनिर्णयका आधारमा, स्वायत्तताका आधारमा अब चयन गर्नुहोस्, अनि मात्र यो संस्थालाई र यो संस्थाको गरिमालाई रक्षा गर्न सकिन्छ।
अबको नेतृत्व चाहिँ सही हुनु पर्यो। भनेपछि अब सही नेतृत्व आउला।
अपेक्षा गरौँ र हामी सबै देशभरका पत्रकार साथीहरू अहिले एकदमै फरक मुडमा छन्। हेर्नुहोस्, अब विगतको चाहिँ सङ्गठनको व्हिप मात्र मान्ने पक्षमा छैनन् होइन।
तपाईँको चासो कस्तो छ त यो माहौलमा?
होइन, अब साथीहरूले प्रश्न चाहिँ गर्नु पनि भएको छ र अनि दबाब पनि दिनुभएको छ, तपाईँ जतिको मान्छे आउनुपर्छ भन्ने पनि भन्नुभएको छ।
लिड गर्ने हो त?
तर अब यो भन्ने साथीहरूको भावना अब अहिले भइरहेको नेतृत्वबाट फ्रस्ट्रेसन भएर होइन, अलि असन्तुष्ट भएर कोही अलिकति यो क्षेत्रमै काम गरेको होइन, अलि आफ्नो अधिकारका निम्ति पैरवी गर्ने मान्छे भइदिए हाम्रो पेसागत हिसाबले हामीलाई संरक्षण हुन्थ्यो, अभिभावकीय भूमिका निर्वाह हुन सक्थ्यो भन्ने त हुने नै भयो।
के छ त अब पत्रकार साथीभाइहरूले जुन चाहना पनि देखाइरहनु भएको छ होइन, के छ तपाईँ नेतृत्व गर्ने पक्षमा हुनुहुन्छ?
हजुर,
कस्तो छ निर्णय अथवा सोचाइ के छ?
व्यक्तिगत हिसाबले म हुने नहुने कुरा एउटा हो होइन, तर के हो भने हरेक महाधिवेशनमा महासङ्घको आगामी योजना के हुने, यसको क्यालेन्डर के हुने, यसका नीतिगत हिसाबले यसले पैरवी गर्नुपर्ने विषयहरू के हुन्, मुद्दाका विषयमा विशेष गरी इस्यु पत्रकारहरूका चाहिँ जल्दा बल्दा समस्याहरूका इस्यु उठाउने र त्यो इस्युमा चाहिँ बहस हुनु पऱ्यो क्या महाधिवेशनमा। पात्रको विषयमा र एलायन्सको विषयमा मात्र बहस हुन थाल्यो क्या। यसले गर्दाखेरि मुद्दा ओझेलमा पऱ्यो।
एकदमै।
हाम्रा आगामी योजना के हुन् भन्ने कुरा चाहिँ बहसमै आएन। बन्द सत्रमा हाम्रो पोलिसी के हुने भन्ने विषयमा बहस हुनु पर्थ्यो नि, बन्द सत्रमा मान्छे नै हुँदैन। किनभने यस्तो खालको ट्रेन्ड बसालियो। हेर्नुहोस्, यो जति खराब र जति लुज भयो त्यति अरू इन्ट्रेस्टवालाहरूले आफ्नो इच्छा पुरा गर्न पाउने र त्यसलाई प्रयोग गर्न पाउने।
एकदमै।
महासङ्घको लोगोलाई कसैले आफ्नो बिजनेसको रूपमा प्रयोग गरिरहेको छ होइन। तपाईँको हेर्नुहोस् धेरै बढी बजेट आउँछ।
फस्टाउने त अब हामीले पत्रकारको समस्याको कुरा गरिरहँदा कतिपय पत्रकारहरूले त आर्थिक रूपमा मनकै फाइदा लिएको उदाहरण पनि छ नि त।
म तपाईँलाई अलिकति जोडेँ छ एकदम। त्यो भने त्यो सूचनाको ब्ल्याकमेलिङ भयो, त्यसको नियमन चाहिँ काउन्सिल छ, काउन्सिलले पनि त्यो नियमन गर्न सकेको देखिँदैन, किनभने उसका पनि क्षेत्राधिकार छन्। अहिले पनि मिडिया काउन्सिल विधेयक विचाराधीनमै छ, त्यो काउन्सिलको क्षेत्राधिकारले अझ बृहत्तर गर्ने कुरा।
एकदमै।
अझ त मेरो प्रस्ताव त के छ भने सञ्चार अदालत गठन गरिनु पर्यो, त्यसले कन्टेन्ट सम्बन्धी पनि मोनिटरिङ गरोस् होइन, अनि भइरहेका कानुनहरूको स्पष्ट व्याख्या गर्ने त हो अदालतले, तर छिटो छरितो, जस्तै त्यहाँभित्र काम गर्ने श्रमजीवीहरूले श्रमको मूल्य नपाउँदा त्यो लामो समयसम्म न्यायका निम्ति भौतारिरहनु पर्ने जो छ नि, फास्ट्यागमा न्याय दिलाउनका निम्ति सञ्चार अदालत गठन जरुरी छ। सञ्चार इजलासको रूपमा काउन्सिललाई विकास गर्नु पर्यो, त्यसलाई अपग्रेड गर्नु पर्यो र कानुन पनि त्यही ढङ्गले आउनुपर्छ। र यो समग्र चाहिँ पैरवी गर्ने फेरि महासङ्घले हुनुपर्थ्यो क्या, तर महासङ्घमा
यसको समाधान गर्ने निकाय चाहिँ महासङ्घै हो।
लुज भयो, एकदम लुज भयो। प्रेसर दिने समूहको रूपमा यसलाई विकास गर्नुपर्ने, त्यसले भूमिका निर्वाह गर्न नसक्दा यो समग्र क्षेत्र चाहिँ लथालिङ्ग भएकै छ।
एकदमै। अब हजुर, अब आशा गरौँ समयमै निर्वाचन होस् र सही व्यक्तित्व सही ठाउँमा पुगोस् भन्ने हामी सबैको चाहना हो र भविष्यमा हेरौँ के हुन्छ।
यसलाई व्यवस्थित गर्नै पर्ने छ। हेर्नुहोस्, चाहनाभित्र पनि अहिले तपाईँले हाम्रै विषयमा जो बहस गरिरहनु भएको छ नि, यसले देशभरिका पत्रकार साथीहरूले यो बहसलाई अलिकति राष्ट्रिय बहस बनाउने कुरा र नेतृत्व चाहिँ स्वायत्त तरिकाले छान्ने कुरा, कसैको चाहिँ टिकाको लागेको भरमा या कसैको दबाबको भरमा चाहिँ नेतृत्व छान्ने काम चाहिँ नगरौँ।
एकदमै। के यो स्वस्थ प्रतिस्पर्धा नभएकै वातावरण हो त?
एकदमै छैन। यो तपाईँले साँच्चीकै सही कुरा उठाउनुभयो।
सिन्डिकेट छ?
अहिले सूचना विभागको रेकर्डमा हेर्नुहुन्छ भने होइन, अब हजारौँको सङ्ख्यामा अनलाइनहरू, पत्रिकाहरू पनि त्यही लेभलमा छन्, तर 2-3 दर्जनको मिडियाको कब्जामा यो बजार छ, जसले कन्टेन्टमा व्यापार गर्छ, पत्रकारहरूको श्रमको मूल्य नदिँदैन, तर अरू मिडियाहरू जो भर्खर भर्खर स्थापित भएका छन्, एउटा ढङ्गले पवित्र भावबाट चाहिँ अगाडि बढ्न खोजिरहेछन्, सानो सानो लगानीबाट पनि चल्न खोजेका मिडियाहरूमाथि एउटा खालको वर्चस्व चाहिँ त्यहाँ छ हेर्नुहोस् होइन।
एकदमै।
त्यो एकाधिकार, बजारमा एउटा खालको एकाधिकार, सूचनामा एकाधिकार, विज्ञापनमा एकाधिकार, राज्य सत्तामा उनीहरूको एक्सेस बढी हुने हिजोदेखिको होइन त्यो सम्बन्धले भने राज्य सत्तामा भएकाहरूले पनि केही निश्चित मिडियाहरूलाई हातमा लिएर अरूलाई अवसरै नदिने। एउटा प्रदेशमा 11-12 करोड रुपियाँ प्रकाशन तथा प्रसारणको लागि भनेर जान्छ, तर त्यो रकम केही सञ्चार माफियाहरूका मुठीभरहरूले कब्जामा लिइदिन्छन् सम्बन्ध बनाएर। कोभिडको बेला एकदम, कोभिडको बेला हेर्नुहोस्, कोभिडको बेला स्थापित भन्ने नम्बर 1 भन्ने मिडियाहरूले 30-25 करोड रुपियाँ अनुदान लिए, तर साना मिडियाहरू बन्द भए।
र अब यसको प्रत्यक्ष अप्रत्यक्ष असर हामी श्रमजीवी पत्रकारले नै भोग्ने हो।
त्यहाँ काम गर्ने पत्रकारहरू पेसाबाटै पलायन हुनु पर्यो। 3500 पत्रकारहरू कोभिडको बेला चाहिँ विस्थापित हुनुपर्ने पर्यो।
विस्थापित भयो।
भनेपछि यो त प्रतिस्पर्धाको स्वच्छ वातावरणै भएन। राज्यले त्यही भएर कानुन चाहिँ ल्याउनु पर्यो, सबैलाई डेमोक्रेटीमा त सबैले स्वच्छ प्रतिस्पर्धा गर्न पाउनु पर्यो नि।
एकदमै सशक्त कानुन ल्याउनु पर्यो।
प्रतिस्पर्धा भयो राम्रो भने नि, प्रतिस्पर्धा राम्रो हुने वातावरण भयो भने क्वालिटी पनि हुन्छ, कन्टेन्टको क्वालिटी पनि राम्रो होला, बिजनेसमा पनि राम्रो हुन्छ, अनि एकदम असाध्यै व्यवसायिक राम्रो हुन्थ्यो क्या, र आत्मनिर्भर पनि हुन्थ्यो।
मुख्य कुरा चाहिँ यही नै हो। यो क्षेत्र व्यावसायिकतातर्फ अगाडि बढ्छ पक्कै पनि।
यो पेसा जब आत्मनिर्भर हुन्छ नि, त्यहाँ काम गर्ने साथीहरू पनि स्वतः आत्मनिर्भर भइहाल्छन् हेर्नुहोस् होइन।
एकदमै हजुर।
त्यस कारण यो वातावरण भएन, स्वच्छ वातावरण भएन कि।
व्यावसायिकता र पेसागत कुरा गर्दा अब तपाईँले विभिन्न पुरस्कारहरू, विभिन्न सम्मानहरू समयक्रममा पाइरहनु भएको छ। हालसालै पनि एउटा राष्ट्रिय स्तरको निकै ठुलो प्रशंसा र पुरस्कार यहाँले प्राप्त गर्नुभएको छ राष्ट्रपतिबाट नै। त्यसको लागि यहाँलाई बधाई पनि छ। र यस्ता सम्मानहरूले हामी पत्रकारलाई चाहिँ कतिको हौसला बढ्दो रहेछ, यस्तो चाहिँ सम्मानहरूको चाहिँ भूमिका कस्तो हुँदो रहेछ त एउटा नितान्त पत्रकारको रूपमा?
धन्यवाद। एकदम एकदम। वास्तवमा यसमा कुनै पनि व्यक्तिको योगदान एकदम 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 हजुर, कुनै पनि पत्रकारले यो राष्ट्र र समाजलाई आफ्नो कलमको क्षेत्रबाट योगदान दिएको विषयमा स्वच्छ तरिकाले मूल्याङ्कन हुन्छ कि हुँदैन।
यहाँले हालसालै पाउनु भएको चाहिँ पुरस्कारको प्रसङ्ग पनि थोरै जोडिदिनुहोस्।
मलाई लाग्छ सम्मान गर्नुपर्ने, तर सम्मान गर्न छुटेका धेरै पात्रहरू हुनुहुन्छ। मोफसलमा तपाईँले पत्रकार साथीहरूको यस्तो पीडा देख्नुभयो भने मतलब सङ्घर्ष होइन, उहाँहरूले चाहिँ मोफसलमा यति दुःख गरेर त्यहाँका चाहिँ ओझेलमा परेका इस्युहरूलाई राज्यको कानसम्म पुर्याउने धेरै पात्रहरू हुनुहुन्छ, जसलाई राज्यले अहिले पनि सम्झेको म पाउँदिनँ। किनभने यो सम्मान, यो पुरस्कार भन्ने त अब कोही व्यक्तिलाई चाहिँ अब मूल्याङ्कनको आधारमा पनि होला, तर कतिपयलाई चाहिँ तपाईँको सम्बन्ध र सोचका आधारमा पनि हुँदो रहेछ होइन। यो मैले देखेँ, यो दुःखद कुरा हो होइन। यो कैयौँ यस्ता ओझेलमा परेका पात्रहरू जसलाई चाहिँ प्रेरणा दिनका निम्ति, थप समाजलाई अरू प्रेरणा दिन, योगदान दिनका निम्ति त्यो स्वच्छ हुनुपर्थ्यो।
तर त्यो अलिकति भएको देखिनँ। मैले यो फेरि काउन्सिलको मात्र कुरा गरेँ होइन, मैले ओभरअल सबै सेक्टरको एउटा टेन्डेन्सीको कुरा गर्दैछु।
समग्रमा मैले पनि समग्रमै।
अब यो स्वच्छ तरिकाले चाहिँ मूल्याङ्कन गर्ने र त्यो खालको चाहिँ सम्मान गर्ने एउटा कल्चर भयो भने उसले आफ्नो थप योगदान दिनका निम्ति त्यो सम्मानले प्रेरणा पनि दिन्छ नि त। मलाई अहिले गरिएको सम्मानबाट मलाई के लागेको छ भने यो क्षेत्रमा धेरै अझ विकृतिहरू छन् होइन, असमानताहरू छ, स्वच्छ प्रतिस्पर्धा गर्ने वातावरण छैन, अघि हामीले भन्यौँ। त्यसका निम्ति म आफूलाई अनवरत रूपमा फेरि पनि सङ्घर्षशील पात्रको रूपमा, अभियन्ताको रूपमा म आफूलाई अगाडि बढाउनेछु र त्यसले मलाई थप जिम्मेदारी दिएको, जिम्मेदारी बोध भएको मलाई महसुस हुन्छ। र यस्तै खालको महसुस जो सम्मान नभएका तर सम्मान गर्न लायक धेरै पात्रहरू हुनुहुन्छ, त्यसलाई पनि उहाँहरूलाई पनि सम्झिने यो सेक्टरका चाहिँ दिग्गज भनिनेहरू होइन, छान्नेहरूलाई पनि म ध्यान आकर्षण गराउन चाहन्छु कि त्यस्ता पात्रहरूको पनि मूल्याङ्कन होस्।
हजुर, एकदमै। अरू महत्त्वपूर्ण विषयवस्तु थप बाँकी नै थियो, तथापि हाम्रो प्रत्यक्ष प्रसारणको समय सकिनै लागेको छ। अन्तिममा दर्शकहरूलाई थप के भन्न चाहनुहुन्छ कि?
विशेष गरी तपाईँको टेलिभिजन मार्फत देशभरि भएका श्रमजीवी र क्रियाशील पत्रकार साथीहरूले आफ्नो पेसाको मर्यादाका निम्ति र पेसालाई चाहिँ आत्मनिर्भर बनाउनका निम्ति र पेसाप्रति जसरी राज्यले एउटा अनुदार चरित्र देखाएको छ त्यसलाई खबरदारी गर्नका निम्ति र हाम्रा साझा संस्थालाई हाम्रा मुद्दामा चाहिँ पैरवी गर्नका निम्ति बाध्य पार्नलाई खबरदारी तल स्तरबाटै गर्न जरुरी छ। र आम जनतालाई पनि फेरि एउटा के प्रश्न गर्न चाहन्छु भने पत्रकारिता पेसा के हो भन्ने कुरालाई पनि अलिकति अध्ययन गरौँ र यो भित्र भएका चाहिँ कमजोरीको विषयमा रचनात्मक आलोचना पनि गरौँ, प्रश्न पनि गरौँ, ताकि हामीलाई अझ आफ्नो धर्ममा निर्भीकतापूर्वक काम गर्न त्यसले मद्दत पुगोस्। प्रश्न उठाउनुपर्छ, प्रश्न उठाउँदैमा आत्तिनु हुँदैन, तर प्रश्न उठाउनेहरूले र त्यो क्षेत्रमा काम गर्नेहरूले आफ्नो कर्तव्य र आफ्नो भूमिकालाई बुझौँ र यो बुझाइले मात्र हाम्रो पेसालाई विश्वसनीय बनाउन सक्छ र मर्यादित बनाउन सक्छ भन्ने कुरा राख्छु।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचार राखिदिनु भयो। बिहानीको समय स्टुडियोसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, मेरा आफ्ना केही भनाइहरू राख्ने मौका दिनुभएकोमा धन्यवाद छ।
हजुर दर्शकवृन्द, आज गुड मर्निङ टुडेको यो बिहानीको श्रृङ्खलामा हामीले श्रमजीवी पत्रकार सङ्घ नेपालका अध्यक्ष जन्मदेव जैसी, जो विगत 20-22 वर्ष अघिदेखि निरन्तर पत्रकारिताको क्षेत्र र पत्रकारको हक हितको क्षेत्रमा चाहिँ क्रियाशील रहनुभएका अग्रज व्यक्तित्वसँग आज कार्यक्रममा पत्रकार र पत्रकारिता क्षेत्रसँग सम्बन्धित रहेर विशेष कुराकानी गर्यौं। यो चर्चासँगै आज कार्यक्रमबाट दर्शकहरूमाझ हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।